भन्दा भन्दै आइसक्नु। ह्याप्पी बर्थडे भाउजू।
उता खाली ठाउँमा लाग्दैन।
यहाँ चाहिँ साह्रो खाली भएछ।
Thank you very much. Thank you. Thank you, thank you. Thank you मेरो माइली बहिनीलाई।
ठुलो टिका अनि टाल्दै ट्यापै ट्यापै। वाउ, कति ठुलो। ओ my God.
Hello, good morning everyone and सबैजनालाई welcome back to my new vlog. After long time चाहिँ मैले भ्लग गर्ने डिसाइड गरेको छु। सो let's see आजको भ्लग कस्तो हुन्छ। अनि त्यही हो, आज चाहिँ मेरो बर्थडे भएको भएर चाहिँ मैले आज भ्लग बनाउने डिसिजन गरेको, अदरवाइज म भ्लग बनाउँदैन थिएँ होइन। अनि त्यही हो, अब यसो अब हेरौँ, अब कतैतिर गइन्छ कि होइन, कतैतिर गइएछ भने चाहिँ अब अभियसली म भ्लगमा त्यो हालि नै हाल्छु होइन। कतै गएन छ भने नि के भयो त, घरमै मासु भात खान्छु, मनाउँछु नि होइन। सो त्यही हो, म चाहिँ भर्खरै उठेको होइन, मुख समेत धोएको होइन। अहिले चाहिँ त्यस्तै 6 बजे होला। अनि म बेडमै छु, उठेर मुखसुख धुनुपर्ने हुन्छ। अनि म फर्स्टमा चाहिँ मासु लिन जान्छु चोकतिर है। धान के को मासु खाने हो, पोर्क खाने हो कि बफ खाने हो? हिजो नै चिकन खाएको, मासु त डेली डेली जस्तै खाइरहेको छु, किनभने बाघभन्दा कम छैन होइन मासु खानामा चाहिँ होइन। किनभने अब एक दुई दिनमा मासु खाएन भने त अब मलाई कस्तो कस्तो भइहाल्छ, किनभने म एकदमै हन्तकाली परेँ होइन। सो त्यही हो साथीहरू, अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ let's see आजको भ्लगमा।
यहाँ चाहिँ सुँगुरको मासु छ होइन, यो चाहिँ मैले बोइल हानेको, अब यसलाई म फ्राई गर्छु। अनि यता चाहिँ अचारको सामानहरू सबै रेडी गरेर राखेको छु, आलु सालु, हरियो खुर्सानी होइन, अनि मुला गाजरहरू यतर उधर सब रेडी पारिसक्यो। यसमा मटर मात्रै हाल्न बाँकी छ, अनि त्यो के भन्छ छोपसोप हालेर मोल्न बाँकी छ यो चाहिँ। अनि यहाँ चाहिँ यो मैले चिकन फिट लिएर आएको होइन, म्यारिनेट गरेर राखेको छु। हल्का त्यो बेसन बेसी भएछ क्या हो, अहिले म हल्का पानी गरेर मेन्टेन हान्छु। अनि त्यसपछि यहाँनिर चाहिँ 2 प्याकेट ससेस छ। त्यही हो साथीहरू आजको मेरो बर्थडे पार्टी। गाइस, मलाई चाहिँ यहाँनिर मेरो नन्द बहिनीहरूले बर्थडे सरप्राइज दिन आउनुभएको रहेछ है। मलाई चाहिँ थाहा नै थिएन, किनभने मैले बिहान कल गर्दाखेरि चाहिँ सबजना बिजी, आउन भ्याउँदैन भन्नुभएको थियो नि त, सो कोही पनि आउँदैन होला भनेर म चाहिँ यत्तिकै बसिरहेको थिएँ क्या, केही पनि मलाई थाहा नै थिएन होइन यसरी बर्थडे सरप्राइज गर्न आउँदै हुनुहुन्छ भनेर। सो म चाहिँ यत्तिकै बसिरहेको थिएँ, अचानक आउनुभयो। I was so shocked अनि सरप्राइज पनि भएँ होइन, एकदमै खुसी लाग्यो।
ह्याप्पी बर्थडे भाउजू। हामी यस्तो लुकेर आएको झन् है, भाउजू थाहा पाइसक्नु भएछ।
म चोकतिर जान लाग्यो।
होइन, ऊ पो अगाडि सरी हिँडेछ कि त। ल हामी आउँदा आउँदै भाउजू थाहा पाइसक्नु भएछ, बाटोमा हुँदो रहेछ है। एकछिन।
Unexpected surprise. ल गाइस, मेरो बर्थडे हुँदैछ।
मान्छेलाई चाहिँ
Happy birthday to me. ल सक्यो सक्यो, ह्याप्पी बर्थडे।
जेरी अट्छ।
Happy birthday to me. यो केक चाहिँ मेरो बहिनीको तर्फ, बहिनीहरूको तर्फबाट सरप्राइज हो है। बुढेसकालमा सरप्राइज बर्थडे गिफ्ट पाउँछ।
के को रागा, के डोलो, के जोलो, ओइ के जोलो
ल के होइन,
रबर जलेको अरे त्यहाँनिर।
यो
हो। ए यो फ्याँकेर
ल केटाकेटी हो मेरो birthday. Thank you, thank you everyone. सबैजनालाई धेरै धेरै धन्यवाद मेरो बर्थडे एकदमै स्पेसल बनाउनु भएको लागि।
कति वर्ष पुरी हुनु त्यसलाई हेर कति मन परिरहेको क्या।
ल आऊ, ल ल प्लेट ल्याऊ सबै अब।
यहाँ क्यामेरामा टक्कै स्लो भइरहेको क्या।
अनि बुवाहरू किन नआएको? ल ल आऊ आऊ। ल सबजना बस।
To you, happy birthday to you.
Happy birthday आउनु, ह्याप्पी बर्थडे आऊ। मम्मीको बर्थडे खानु होइन त बर्थडे।
कता फेरि करत छ मरत छ।
करोडौँ त ल ल thank you.
ह्याप्पी बर्थडे
ल ल
ल कता कता
भयो भयो।
यो गिफ्ट ल्याइदिएछु।
Thank you very much. Thank you.
बनाइदियो।
Thank you, thank you, thank you मेरो माइली बहिनीलाई।
मेरो यो चाहिँ माइली बहिनीको तर्फबाट
ठुलो टिका अनि टाल्दैन, ट्याप्पै ट्याप्पै टाल्दैन।
5 वर्षको पछि अब फेरि पाउला नपाउला होइन,
एकैचोटि
ल
एकैचोटि के होइन।
सबैको।
जिन्दगीमा पहिलोपल्ट केकको टिका नि लाउँदैछु। ल
कति राम्रो मुस्कान छ। आहा, वाउ, कति ठुलो। ओ my God,
thank you very much मेरो माइली बहिनीलाई।
तेल त गर, म त भिडियो बनाइदिन्छु।
ओहो, ह्याप्पी ह्याप्पी बर्थडे मेरो भाउजूलाई।
उता खाली ठाउँमा लाग्दैन।
यहाँ चाहिँ साह्रो खाली भएछ। अब मेरो गिफ्ट भन्नुपर्दा पनि
बहिनीको ल thank you very much Namrata बहिनीलाई पनि।
ओहो, भाइको फेरि छुट्टै गफ छ।
बुढेसकालमा नि यस्तो गिफ्ट पाइरहेको छु क्या मैले, यस्तो सरप्राइज बर्थडे।
40 कटेछु भन।
यस्तो नन्दहरू कहाँ पाउँछ त रे, भाग्यमानीले मात्र पाउँछ। म त पुरै ह्याप्पी छु, एकदमै ह्याप्पी। यो चाहिँ मेरो लाइफको सबैभन्दा ह्याप्पिएस्ट बर्थडे हो क्या। कसैले पनि सरप्राइज दिएको थिएन, यो चाहिँ मेरो फर्स्ट टाइम सरप्राइज।
सरप्राइज।
मेरो नन्द बहिनीहरूले सरप्राइज दिनुभएको। सो सबैजना बहिनीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है, आइदिनु भयो, मेरो बर्थडे स्पेसल बनाइदिनु भयो।
धेरै सकिन्छ भने हात
टिस्यु पेपर सकिन्छ भनेर यहाँ लुकाउँदैछ यसले। टोइलेट पेपर बोकेर आएको छ घरको टोइलेटबाट चोरेर।
म गर्ने भएर नि बाउन्सहरूको जस्तो बिहे
म बाउन्सहरू जस्तो हेर्नु न के होला यस्तो टोइलेटबाट चोरेर लिएर चाहिँ यहाँ किन्नुपर्छ भनेर।
हारालुस खाने चाहिँ यहाँ धेरै हुनुहुन्छ। आमामामामा,
चम्चा छोडी छोडी हातले दिँदैछ, गाह्रो छ जिन्दगीमा।
चम्चाले नपुगेर काउ बहिनी काउ।
ओ खाना सबै
ओइ खान नम्रता।
छोड्नु त बसौँ भनेको छोड्दैन, खाने बेच्छ। आफ्नो भिडियो गर्न ल, आफ्नो ल।
बर्थडे
Happy to you.
ओ हेर्न अब, ओ त्यो लुगाभरि लाग्छ त्यहाँ। रहेछ भनेमा।
झन्डै म चेप्टेको भाइ।
त्यो फेरि किन पुरा त मान्छे खोइ।
मेरो बर्थडे पार्टी चाहिँ यस्तो चल्दैछ है। कस्तो हुँदैछ त बर्थडे पार्टी? अब स्पेस चाहिँ त्यस्तै छ होइन, त्यही भएर स्पेस सानो छ, अनि त्यही भएर यस्तो छ है हालत चाहिँ। जे होस् बर्थडे पार्टी चाहिँ चिकन फिट। ल गाइस, बर्थडे पार्टी चाहिँ यस्तो चल्दैछ है मेरो। Bye bye. अब यता बहिनीहरूको चाहिँ आएकै छैन, कतिखेर आउँछ थाहा छैन। ल राम्ररी जानु। सो गाइस, बहिनीहरू चाहिँ सबैजना घर जानु भइसक्यो है। अनि के अरे त्यो क्याब बुक गरेको थियो, क्याब चाहिँ यहाँबाट भेटेन, टाढा टाढाको डिस्टेन्समा मात्रै देखाइरहेको थियो नि त। सो त्यही भएर एउटा एउटा बाइक बुक गरेको, सो छुट्टै छुट्टै जानुभएको छ। अनि जे होस् बहिनीहरू घर जानु भइसक्यो। अनि अब चाहिँ म चाहिँ त्यही हो, मेरो हिजो आएको बर्थडे गिफ्ट चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। I mean unboxing गर्न गइरहेको छु, मेरो बर्थडे गिफ्ट कस्तो आएछ भनेर क्या। म त एकदमै बच्चाभन्दा पनि चर्को एक्साइटेड भइरहेको छु क्या। अनि किनभने 29को एजमा बर्थडे मनाउँदैछु नि त, त्यही भएर पनि होला है। अनि म बर्थडेमा चाहिँ लास्ट मोटो नै छु है, एकदमै तिन पत्रे भइरहेछ। दसैँ तिहारको कमाल हो साथीहरू होइन, दसैँ तिहारमा खाँदा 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 तिन पत्रे भएछ। अब यो घटाउन चाहिँ 2-3 महिना नै लाग्छ। डाइटिङ गरिरहेको छु अलिअलि चाहिँ। नोभेम्बर 8मा चाहिँ मेरो बर्थडे थियो होइन। अनि म चाहिँ त्यो खासै बर्थडे सेलिब्रेट गर्छु भनेर मैले सोचेको पनि थिएन। त्यही नर्मल्ली अब मेरो बहिनी र भाइलाई बोलाउँछु, अनि हामी 2-3 जना हुन्छौँ, अनि त्यसपछि मासु 1-2 केजी 1 केजी जति मासु ल्याएर पकाएर अनि हामी खान्छौँ भनेर चाहिँ सोचिरहेको थियौँ। तर अब बहिनीहरूले चाहिँ एकदमै अनएक्सपेक्टेड क्या होइन, आएर चाहिँ सरप्राइज दिनुभयो क्या हिजो होइन। अनि बिहान मैले कल गर्दा चाहिँ सबैजना बिजी छ बिजी छ भन्नुभएको थियो नि त। सो अनि मैले चाहिँ सोचेँ अब सबजना बिजी छ आउनुहुन्न भनेर। अनि खासै म त्यस्तो प्रिपेयर पनि थिएन होइन। अनि त्यही हो, म थोडा लुगा नि खासै म त्यस्तो राम्रो लगाएर बस्दिनँ नि त घरमा, अनि मेकअप पनि गर्दिनँ नि त होइन। अन्त थोप्रा बोक्सी जस्तो टाइपको थियो मेरो होइन हिजो। अनि त्यही हो, थोप्रा त एकदमै दस्तै थियो, अनि लुगा पनि यही लुगा लगाएर बसिरहेको थिएँ म। सो त्यही हो गाइज है। अनि अब बहिनीहरू आउनुभयो, सरप्राइज दिनुभयो, thank you very much मेरो नन्द बहिनीहरूलाई होइन, आउनुभयो मलाई सरप्राइज दिनु। म एकदमै खुसी छु, किनभने त्यो अनएक्सपेक्टेड क्या, मैले त्यो सोचेको पनि थिएन क्या, इमेजिनै गरेको थिएन त्यसरी मलाई सरप्राइज दिन आउँछ होला भनेर म सोचेको पनि थिएन होइन। सबैजना बिजी छ भन्थ्यो, अनि मैले सोचेँ अब सबैजना बिजी छ अब होस् न त भनेर। खासै त्यस्तो बर्थडे सेलिब्रेट गर्छु भनेर पनि थिएन। अनि त्यही भएर म डेकोरेट सेकोरेट केही पनि गरेको थिएन। म खासमा केक पनि कट गर्छु भनेर सोचेको पनि थिइनँ होइन। सो अब बुढेसकाल लागिसक्यो, किन केक कट गर्ने हो र मासु भात खाने भनेर सोचिरहेको थिएँ। सो अब त्यही हो, बर्थडे चाहिँ अब भइहाल्यो मेरो होइन। अनि म एकदमै खुसी छु। अनि मेरो प्यारो भाइले पनि बर्थडे सेलिब्रेट गर भनेर चाहिँ मलाई पैसा पठाइदिएको थियो एकाउन्टमा 15,000 रुपिज होइन। Thank you very much भाइलाई पनि। सो गाइज, अब मेरो बर्थडे चाहिँ मैले सेलिब्रेट गरिसकेँ, केक सेक कट गरिसकेँ। अनि त्यो हिजो थियो बर्थडे, अनि आज चाहिँ मैले एन्डिङ गर्न लागेँ। खासमा म भ्लग बनाउँछु भनेर पनि सोचेको थिएन होइन। अब इफ काहीँ गएछ भने चाहिँ भ्लग कन्टिन्यू गर्छु, नत्र भए भ्लग गर्दिनँ भनेको थिएँ। बिहान स्टार्टिङ चाहिँ गरेको थिएँ, तर अनि दिउँसो मलाई खिच्न झ्याउ लागेको थियो होइन। काहीँ पनि जाने प्लानिङ पनि थिएन, त्यही भएर मैले भ्लग कन्टिन्यू गरेको पनि थिएन। अनि लास्टमा बहिनीहरू आएर सरप्राइज दिनुभयो नि त। अनि सो यो चाहिँ अब राख्छु एउटा मेमोरेबल मुमेन्टको रूपमा होइन, कहिलेकाहीँ आफूलाई हेर्न पनि हुन्छ भनेर चाहिँ अनि मैले यो चाहिँ अब युट्युबमा एज अ भ्लग राख्न आँटेको छु। सो गाइज, मैले चाहिँ बर्थडे गिफ्ट पाएको छु होइन बहिनीहरूको तर्फबाट होइन। सो म चाहिँ यो बर्थडे गिफ्ट के के छ भनेर हजुरहरूलाई देखाउँछु ल। अनबक्सिङ रे क्या, बच्चा जस्तो खुसी भइरहेको छ यार 30 वर्षको एजमा। अनि ल हिजोदेखि म 29 लागेँ गाइज, 28 कम्प्लिट भयो। सो यो चाहिँ व्हाइट कलरको कार्डिगन रहेछ होइन। मलाई एकदमै मनपर्छ व्हाइट कलर होइन, तर म खासै लाउँदिनँ किनभने मेरो बच्चा छ नि त, बच्चाले फोहोर गरिदिन्छ भनेर। तर मलाई एकदमै मनपर्छ व्हाइट कलर। यो चाहिँ कार्डिगन रहेछ है। अनि यो के हो यो? ए सेट हो कि क्या? अनि यो ब्ल्याक कलरको वुलनको सेट रहेछ, तल र माथिको। ए वान पिसको उ त्यो रहेछ, वुलनको सेट। सो यो यो पनि एकदमै दामी छ। ब्ल्याक कलर पनि मेरो one of the favourite colour नै हो होइन। ब्ल्याक, व्हाइट अनि कफी कलर अनि त्यसपछि ग्रिन कलर, मरुन कलर, यति कलर चाहिँ मेरो एकदमै फेभरेट हो है। यो पनि ल्याइदिनु भएको छ मेरो बहिनीहरूले। अनि यो चाहिँ हिजो नै मैले लगाइसकेँ नि त, हिजो नै केक कट गर्दाखेरि यो पनि बहिनीले ल्याइदिनु भएको। अनि कफी कलर मेरो एकदमै एकदमै मनपर्ने कलर कफी कलर पनि हो है। So thank you very much सबै बहिनीहरूलाई है, यति राम्रो राम्रो गिफ्ट लिएर आइदिनु भयो। म चाहिँ एकदमै खुसी छु है। 29को एजमा पनि यसरी बर्थडे गिफ्ट पाइरहेको छु, बर्थडे सेलिब्रेट गरिरहेको छु, खुसीकै कुरा हो नि त होइन। सो I'm very happy होइन। अब मसँग त्यति धेरै शब्दै छैन क्या म कति धेरै खुसी छु भनेर। अनि मलाई राम्रो बोल्न नै आउँदैन होइन, तर मनैदेखि एकदमै धन्यवाद छ सबै बहिनीलाई। सो गाइज मेरो चाहिँ अब भ्लगको एन्डिङ चाहिँ यहीँ गर्न चाहन्छु है। Thank you very much for watching my video till the end. हामी अब छिट्टै नै न्यू भ्लगमा भेट्ने नै छौँ।